प्रातः स्मरामि गणनाथमनाथ बन्धुं सिन्दूरपुर परिशोभितगण्डयुग्मम् उद्दण्ड विघ्न परिखण्डन चण्डदण्ड माखण्डलादिशूरनायक वृन्दवन्दम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। कार्यक्रम भविष्य निर्माण हेर्नको लागि हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शक महानुभाव, कार्यक्रम भविष्य निर्माण नेपाली नागरिकको सुख समृद्धि, सुस्वास्थ्य, यस ऐश्वर्य, उन्नति, प्रगति एवं नेपाल राष्ट्रको विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरूले आफ्नो अथवा आफ्नो परिवारजनको भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन सक्नुहुनेछ। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान साथमा आफ्नो परिचय विवरण र जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभी नेपालको फेसबुक पेजलाई लाइक गरेर अथवा ज्योतिष दीपक गुरु नामको फेसबुक पेजलाई लाइक गरेर ती फेसबुक पेजहरूमा गएर म्यासेज छोड्न पनि सक्नुहुनेछ। त दर्शक महानुभाव, आज पनि म केही महानुभावहरूले पठाएका जिज्ञासाहरूलाई लिएर उपस्थित भएको छु र साथसाथमा केही स्वास्थ्यसँग सम्बन्धित केही चर्चालाई पनि जोड्ने प्रयत्न गर्नेछु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने एकजना आमा हुनुहुन्छ। आमाले आफ्नो नाम लेख्नु भएको छैन, छोराको नाम लेखिएको छ यहाँ। अबन खड्का छोराको बारेमा जिज्ञासा पठाउनु भएको छ। 2046 साल 5 महिना 28 गते छोराको जन्म भएको छ। बिहानको 6 बजे मोरङमा जन्मेको भनेर लेख्नु भएको छ। भविष्य कस्तो छ, विवाह कहिले र कहाँ हुन्छ भनेर सोध्नु भएको छ। बाँकी ग्रह दशा कस्तो देखिन्छ भनेर उहाँको जिज्ञासा रहेको छ। त आमा अबन खड्काकी आमा, तपाईँको छोराको कन्या लगन परेको छ। लगनमा मङ्गल र बुध ग्रह बसेको छ। बुध ग्रह सोगिरी छ। मङ्गल भने त्रिक स्थानको मालिक, दुई स्थानको मालिक पनि हो। लग्नेशले दुई स्थानको मालिकसँग सम्बन्ध गाँच्दाखेरि केही फलहरूमा अलिकति सन्देह देखाउँछ। दोस्रो स्थानमा शुक्र ग्रह सोगिरी भएर बसेको छ। शनिश्चर चतुर्थ स्थानमा छ धनुराशिमा। चन्द्रमा र राहु पञ्चम स्थानमा बसेको छ र नाम अबन दिनुभएको छ। राशिको नाम गबाट नाम आउँछ। बृहस्पति दशम स्थानमा गएर बसेको छ। यद्यपि केन्द्राधिपति योग परेको छ त्यो बृहस्पतिले। केतु ग्रह एकादशमा, सूर्य ग्रह द्वादशमा सोगिरी, सूर्य बुध शुक्र ग्रह सोगिरी देखिएका छन्। चन्द्रमा र बृहस्पतिले आफ्नो घरलाई दृष्टि गरिरहेका छन् र आमाको जिज्ञासा छ भविष्य कस्तो छ, विवाह कहिले हुन्छ। त आमा, तपाईँको छोराको अहिले यति बेला चल्दै गरेको ग्रह बृहस्पति महादशा भित्र शनि अन्तर छ यो महिना माघ महिनाको 23 गतेसम्म, त्यसपछि बुधान्तर आउँछ। यसै गरी सङ्कटा योगिनी दशा चलिरहेको स्थिति छ। सङ्कटाभित्र पिङ्गला सिद्धियो, अब धान्यका सुरु हुन्छ। साथसाथमा साढे साती शनि पनि चलिरहेको छ मकर राशिलाई। उमेर हेर्दाखेरि 46 सालको मान्छे, 46 साल 5 महिनाको मान्छे अहिले 29 वर्ष पुगेर 30 वर्षमा हिँडिरहेको छ र आफ्नो आमालाई छोराको विवाह कहिले हुन्छ, बुहारी सुयोग्य बुहारी कहिले घरभित्र भित्र्याउन पाइएला भन्ने चिन्ता देखिएको छ। त आमा, तपाईँको छोराको ग्रहलाई समष्टिमा हेर्दाखेरि यो समय आउने असार साउन असारसम्मको लागि छोराको विवाहको सम्भावना रहेको समय चलिरहेको छ। विशेष गरेर दक्षिण पश्चिमतिरबाट विवाहको प्रस्ताव आउने अथवा केटीको चाहिँ कुरो आयो भने त्यो कुरालाई बढी महत्त्व दिनुहोला। त्यतातिर तपाईँको छोराको विवाह हुने सम्भावना देखाएको छ। यसरी कुरो बुझ्नुहोला। तपाईँले विवाहको कुरा कहिले हुन्छ भन्नुभयो र यसको साथसाथमा अहिले सङ्कटा पनि चलिरहेको स्थिति र साढे साती पनि चलिरहेको स्थिति भएको हुनाले यो ग्रहको स्वस्ति शान्ति चाहिँ गर्नुभयो भने तपाईँलाई चाँडो होला, अझै राम्रो होला। एउटा ग्रहको जप हवनहरू गराइदिने, पत्नी मनोरमाम देही भन्ने मन्त्र छ, यो चण्डीको मन्त्र हो, सप्तशती चण्डीको मन्त्र, त्यो मन्त्रले पुटक गराइदिने। यो गर्नुभयो भनेदेखि अझ तपाईँले इच्छाएको अपेक्षा गरेको काम चाँडो सम्पन्न होला, यसरी बुझ्नुहोला। दिशा पनि मैले बताएँ, दक्षिण पश्चिमको दिशालाई बढी जोड गर्नुहोला, ग्रहले त्यतातिर जोड गरिरहेको छ। र समग्रमा दशा सूर्य सोगिरी छ, बुध सोगिरी छ, शुक्र सोगिरी छ, यति ग्रह तिनवटा ग्रह सोगिरी भएको स्थिति। बृहस्पतिको केन्द्राधिपति योग छ, अलिकति बढी ओभर महत्त्वाकांक्षा हुन सक्ने सम्भावनाका कुराहरू छन्। अलि व्यवहारिकतालाई जोड दियो भनेदेखि राम्रो हुने ग्रह परेको छ। अध्ययनलाई अझै नथाक्न पर्यो, अझै बिचबिचमा अलि अवरोध देखिएको छ, अवरोध भएको देखिएको छ, त्यसलाई अझै पनि छुटेपुटेका अध्ययनहरूलाई अगाडि बढाउने कोसिस गर्न पर्यो अथवा सिक्ने सिकाउने कामहरूलाई अझै महत्त्व दिएर सिक्ने काम बाँकी छ भन्ने बुझेर कुनै काम अथवा विशेष ज्ञानको विषयहरू सिक्नुभयो भनेदेखि, व्यवहारिक ज्ञानको विषयहरू सिक्नुभयो भनेदेखि अझै पनि राम्रो हुन सक्ने कुराहरूलाई ग्रहले देखाइरहेको छ। साढे सातीको समय चलिरहेको हुनाले केही सावधानीका स्थितिहरू अपनाउनु पर्नेछ। साढे सातीले त्यति धेरै सजिलो चाहिँ गराउँदैन, यसलाई मनन गर्नुहोला, यसको राम्रोसँग स्वस्ति शान्तिको उपाय अवलम्बनुहोला। अझ यस्तो व्यक्तिको लागि त प्रत्यक्ष रूपमा योग्य ज्योतिषीलाई भेटेर प्रत्यक्ष रूपमा डिटेलिटीमा चाहिँ यो ज्योतिषीय परामर्श लिएर आवश्यक उपायहरू अवलम्बन गर्नु राम्रो हुने देखिएको छ। त आमाले नाम दिनु भएन, छोरा अबन खड्काकी आमा, तपाईँलाई धन्यवाद र तपाईँको छोरालाई शुभ आशीर्वाद छ। त मैले आज अगाडि कार्यक्रमको प्रवेशसँगै उद्घोषसँगै स्वास्थ्यसँग केही चर्चा गर्ने भन्ने विचार गरेको छु, भनेको पनि थिएँ। मैले यसमा यो एउटा हामी सबैले ख्याल गर्नुपर्ने कुराहरू देखेर मैले त्यो बताउन खोजेको। स्वास्थ्य टेलिभिजन छ, हेल्थ टेलिभिजन नामै हेल्थ टिभी छ र त्यसभित्र पनि भविष्य निर्माण कार्यक्रम छ। भविष्यको विषयमा भविष्य कसरी निर्माण गर्ने भन्ने विषयमा चाहिँ सम्बन्धित भएर आउँछ। स्वास्थ्य पनि सँगै एट्याच भएर आउँछ। स्वास्थ्य भयो भने न अनि बल्ल अरू भविष्य निर्माण गर्न सकिन्छ, स्वस्थ भइयो भने न बाँकी कामहरू गर्न सकिन्छ भन्ने कुराहरू हो। त्यस हुनाले यो ज्योतिष र स्वास्थ्य विज्ञान ज्योतिष विज्ञान र स्वास्थ्य विज्ञानको कम्बिनेसन को रूपमा मैले यो कार्यक्रमलाई अपनाइरहेको छु, चलाइरहेको छु र कोसिस गरिरहेको छु त्यसरी अगाडि लैजाने। र अब टेलिभिजनको पनि उद्देश्य चाहिँ नागरिकहरूलाई कसरी स्वस्थ रहने भन्ने विषयको ज्ञान दिने हो, स्वास्थ्य ज्ञान दिने हो। डाक्टरहरू बोलाएर, सम्बन्धित चिकित्सकहरू बोलाएर सम्बन्धित रोगको बारेमा चाहिँ विभिन्न तरिकाबाट चाहिँ सन्देशहरू दिने हो। यस्तै गरेर अनेक जस्तो वास्तुका कार्यक्रमहरूबाट पनि ती कुराहरू हुन्छन्। अन्य खानपिन आदि इत्यादि विभिन्न सांस्कृतिक कार्यक्रमहरूको चाहिँ विषयबाट पनि ती कुरालाई फोकस हुन्छ। र अहिले पनि मैले यहाँनिर एउटा कुरा उठाउन खोजेको त्यस्तै कुरा हो। हाम्रो मेन्टालिटी कस्तो छ भने जङ्क फुडलाई चाहिँ निकै राम्रो मानिन्छ। हामीले हाम्रो कन्सेप्ट त्यस्तो बनेको छ, घरको खाना खानुभन्दा, घरको दाल भात तरकारी खानुभन्दा होटलको रेस्टुरेन्टको चाउमिन खान चाहिँ हामी त्यो चाहिँ चाउमिन खाँदाखेरि चाहिँ शानसँग खाने हाम्रो त्यस्तो खालको मनोविज्ञान छ। र यो जङ्क फुडहरूले जति पनि तयारी खानाहरू छन् ती खानाहरूले प्रत्यक्ष रूपमा स्वास्थ्यमा कति असर गरिरहेको छ भन्ने कुराको हामीले जानकारी लिन जरुरी छ। र विभिन्न खानेकुराहरू बजारमा अस्वस्थकर खानेकुराहरूको पनि त्यस्तै देखिएको छ। पानीपुरीदेखि लिएर आदि इत्यादि विभिन्न विषयहरू छन्। यसको कुरामा हामी कतिसम्म सूचित छौँ भन्ने कुराको विषय छ। र यो यसको सँगसँगै जस्तो धेरै उब्जनी गर्नको लागि प्रयोग गरिने रासायनिक मल र विषादी औषधिको हामीलाई त्यसको प्रत्यक्ष रूपमा के असर परिरहेको छ भन्ने कुरा पनि हामीले विचार पुर्याउन पर्ने कुरो छ। र हामीले जङ्क फुडलाई महत्त्व दिइरहेका छौँ, विषादीलाई महत्त्व दिइरहेका छौँ, रासायनिक चाहिँ मलको कुराहरूलाई महत्त्व दिइरहेका छौँ। र फेरि अर्कोतर्फ कस्तो छ भनेदेखि हामीले सेतो चामल प्रयोग गरिरहेका छौँ। त्यो चामललाई पोलिस गरेर जुन ओरिजिनल तत्त्व हो, जुन भिटामिन्स तत्त्व हो, त्यो चाहिँ फ्याँक्ने र भिटामिन्स तत्त्व बाहेकको जुन खानाले, जुन चिजले चाहिँ हामीलाई बढी हानि गर्छ त्यो चिज मात्रै खाने गरिरहेको स्थिति पनि छ। चाहे त्यो चामलको हकमा होस्, चाहे त्यो पिठोको हकमा होस्, यदा कदा अलिअलि होइन यो चाहिँ ब्राउन राइसको खानु पर्दो रहेछ, ब्राउन ब्रेड खानु पर्दो रहेछ, चोकरवाला पिठो खानु पर्दो रहेछ भन्ने अलिअलि जनचेतना त अभिवृद्धि हुन थालेको छ। तर पनि अझै पनि मैले घर घरमा गएर हेर्छु त्यो चाहिँ ब्राउन राइसतर्फ हाम्रो चेतना त्यति पुगिसकेको छैन। र स्कुल जाने बालबच्चाहरूलाई स्कुलमा चाहिँ पढाउने शिक्षकहरूले जङ्क फुड नल्याऊ, बिस्कुट नल्याऊ, चाउचाउ नल्याऊ, घरबाट चाहिँ अलि पोसिलो खानेकुराहरू ल्याऊ अथवा चना ल्याऊ, मकै ल्याऊ, रोटी ल्याऊ भन्ने खालको कुराहरू गरेर चाहिँ अर्थ्याइरहेको अलि पाइएको छैन। यो कुरा स्कुलमा पनि डिपेन्ड छ के अहिलेका बालबच्चाहरूले घरमा बाउआमाले भनेको भन्दा स्कुलमा शिक्षकले अथवा टिचरले अथवा मिस म्याडमले भनेको कुरालाई बढी फलो गर्छन् अहिलेका बालबच्चाहरूले। स्कुलबाटै पो गर्न चाहिँ सिकाउने हो कि तिमीहरूले यस्तो खाऊ यस्तो नखाऊ भनेर चाहिँ शिक्षा दिन लगाउने हो कि यो गर्यो भने बल्ल राम्रो हुन्छ हैन। त्यस हुनाले हामी त्यतातिर पनि सोच्नुपर्छ कि भन्ने कुरालाई मैले यहाँ जोड्न खोजेको, किनभने यो रासायनिक चाहिँ मलको प्रयोगले हाम्रो चाहिँ जमिनको उर्वरा शक्ति डेथ भइसकेको छ, डेथ सोइल भन्छ त्यसलाई, सोइल डेथ भइसकेको छ हैन। त्यसलाई रिएक्टिभेसन गर्नुपर्ने स्थिति आइसकेको छ हैन। त्यस्तै गरेर चाहिँ अब विभिन्न जघन्य एकदम असाध्य रोगहरूको कारक बनेको छ विषादी औषधि र रासायनिक मल। अनि त्यसलाई हामीले कन्ट्रोल गर्न सक्यौँ अथवा त्यसलाई निरुत्साह गर्न सक्यौँ भने पो बल्ल यतातिर चाहिँ हेल्थमा चाहिँ प्रोग्रेस गर्न सकिन्छ। नभएदेखि त फेरि डक्टरहरू उत्पादन त गर्ने, तर यतातिर रोग पनि लगाइराख्ने भनेदेखि त रोग लाग्ने र चाहिँ ट्रिटमेन्ट गर्ने बराबरी चाहिँ भइरहन्छ हैन। अमृतलाई बढायो भने पो बल्ल निरोगी भइन्छ, नभएदेखि त चाहिँ विष पनि खायो भने अमृत विष पनि खाँदै गऱ्यो, अमृत पनि खाँदै गऱ्यो भनेदेखि त त्यसको कुनै अर्थ छैन। त्यसो हुनाले यो खालको चेतना पनि हामीले वृद्धि गर्न पर्यो, हामी सबैले त्यसमा त्यतातर्फ पनि सोच्नु पर्यो भन्न खोजेको मैले यो कुरालाई। फेरिका चाहिँ दिनहरूमा पनि म स्वास्थ्यसँग यस्ता कुराहरूलाई जोड्दै गर्नेछु। अहिलेलाई भने एउटा सानो विश्रामको समय भएको छ, सानो विश्राम लिउँ, विश्रामपछि म पुनः आउनेछु, टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा लिउँ। जिज्ञासा आएको छ, भर्खर जन्मेका, भर्खर मतलब 2 वर्ष अगाडि जन्मेका नातिको विषयमा हजुरबुवा लालबहादुर गिरीले जिज्ञासा पठाउनु भएको छ। 2073 9 महिना 22 गते जन्मेका नाति छन्। 22 गते 9 महिना 2073 साल बिहान 8:30 ललितपुरमा जन्मिएका बालक छन्, नाति छन्। नातिको के कस्तो ग्रह परेको छ, भविष्यमा के गरी खान्छन्, कस्तो बन्छन् भन्ने विषयमा जिज्ञासा छ। त लालबहादुरजी, तपाईको नातिको मकर लग्न र मीन राशि परेको छ। नातिको नाम रियान गिरी भनेर दिनुभएको छ, तर राशिको नाम चाहिँ चीबाट आउँछ। 73 9 22 बिहान 8:30 बजेको जन्म विवरण अनुसार दोस्रो स्थानमा शुक्र मङ्गल केतु बसेको, तेस्रो स्थानमा चन्द्रमा, राहु अष्टम स्थानमा, बृहस्पति नवम स्थानमा, शनि एकादश, सूर्य र बुध द्वादश, बुधादित्य योग। अब राम्रो पक्षको हेर्दाखेरि तृतीय स्थानको चन्द्रमा राम्रो छ। यसले बहिनीको सम्भावनालाई अथवा दिदीको सम्भावनालाई पनि सङ्केत गर्छ। बृहस्पतिको दृष्टि परस्पर परेको छ, गजकेसरी योग पनि हुन्छ, त्यो राम्रो योग भयो। यसै गरी राहु अष्टममा गएर बसेको छ, त्यो अलिकति स्वास्थ्यको विषयमा त्यसले सचेत बन भनेर भनेको छ। यसै गरी बृहस्पति नवम स्थानको बृहस्पति भाग्यकारक हो र भावकारक पनि हो, त्यो राम्रो छ। मान्छे अलिकति धर्म कर्मतिर पनि उत्सुक हुने खालको हुन्छ यस्तो मान्छेहरू। अन्य ग्रह बुधादित्य योगहरू र शुक्र मङ्गल यी सबै ग्रहको उसले देखाएको पनि केही राम्रै खालको सङ्केतहरू गरेको छ। बुधादित्य योगले पछिका दिनहरूमा राम्रो गर्छ भन्ने कुराहरू हो। आय आम्दानीको कुराहरूलाई पनि राम्रो देखाएको छ। शुक्र मङ्गलले रिद्धि सिद्धि योगको चाहिँ बनाइरहेको देखिएको छ। 77 2 महिना 8 गतेसम्म बुध महादशा चलिरहेको छ। स्वास्थ्यको विषयमा सामान्य अलिअलि यो स्वास्थ्यलाई को बारेमा अलिअलि न्यु खोज्ने ग्रह हो बुध चाहिँ। षष्ठेश रोग स्थानको पनि मालिक हो, भाग्य स्थानको पनि मालिक हो। यो रोगको हकमा अलिअलि बिमारी सिमारी भने बनाउँछ यस्तो ग्रह पर्दै गर्दा। अर्को तर्फबाट उल्का सिद्धिएर सिद्धा चलिरहेको स्थिति छ।
अब यस्तो ग्रह परेको व्यक्तिलाई अब अहिले त भर्खरकै सानो बच्चा भयो, यी सम्भावनाका कुराहरू, बुधादित्य योगको सम्भावनाका कुराहरू, रिद्धि सिद्धि योगका सम्भावना कुराहरू, बृहस्पतिका सम्भावना, यी सबै कुराहरू राम्रो सम्भावना बोकेका ग्रहहरू छन्। भविष्यमा यस्तो ग्रह परेको मान्छेलाई राम्रो उद्यम गर्ने, राम्रो पेसा कर्म गर्ने, विशेष गरेर राम्रो कर्म गर्ने र राम्रो उन्नति प्रगति गर्ने हुन्छ। अध्ययनमा अलि जोड गराउनु पर्ने हुन्छ। यो यस्तो ग्रह परेको मेरो आफ्नो अनुभवमा अध्ययनको विषयमा भने अलि जोड गराउनु पर्ने हुन्छ। एउटा फकाएर अथवा उसले भनेका कुराहरूलाई अलि ध्यान दिएर ऊ खुसी हुने खालको वातावरण क्रिएट गरेर त्यस्ता कुराहरू गरिदिएर अनि त्यसलाई पढाइतर्फ बढी उन्मुख हुने चाहिँ उस खालको चाहिँ वातावरण तयारी गरिदिनु पर्ने हुन्छ। त्यो गरिदिएपछि पढाइलाई पनि राम्रो हुने खालको ग्रह देखिएको छ। यस्तो ग्रह पर्ने मान्छेहरूले आधुनिक विषयहरू पढेर उच्च शिक्षा हासिल गर्ने गर्छन्। र अब यस्तो ग्रह परेको चाहिँ व्यक्तिले कुलको लागि पनि राम्रो चाहिँ भूमिका निर्वाह गर्छन्। जस्तो त्यो वंशलाई, जुन वंशमा जन्मिएको छ त्यो वंशलाई पनि राम्रो फाइदा हुने खालको अथवा कुलको श्रीवृद्धि गर्ने खालको भूमिका निर्वाह गर्छन्। त्यो बाउआमाको लागि त राम्रो हुने नै भइहाल्यो। यसरी बुझ्नुहोला। त रियान गिरीका हजुरबा अभिभावकहरूलाई धन्यवाद र रियान लाई चाहिँ शुभ आशीर्वाद। दर्शक महानुभावहरू, धेरै छन् जिज्ञासाहरू क्रमशः आइ पनि रहेका छन्। केही केही जिज्ञासाहरू अलि जोड्नलाई अलि म केही जिज्ञासाहरू जोड्नलाई रोकी पनि रहेको छु। अलि जस्तो बजारमा चलिरहेका हल्लाहरूको विषयमा पनि कसै कसैले सोध्नु भएको छ, ए गुरु यस्तो यस्तो हल्ला चलिरहेछ, यो के हो भनेर भन्नुभएको छ। मैले अहिले त्यसको विषयमा त्यतातिर त्यति जान चाहेको छैन, यसरी बुझिदिनु होला जो जो महानुभावहरूले ती विषयमा कुराहरू उठाउनु भएको छ। आजलाई अर्को एउटा जिज्ञासा लिन्छु। मैले बेला बेलामा विभिन्न खालको चर्चाहरूलाई जोड्दै चाहिँ गर्नेछु। सधैँ अलि लामो रूपमा चर्चालाई मात्रै अलि फोकस गरेँ भने फेरि यसरी आएका जिज्ञासाहरू रोकिने हुनाले मैले जिज्ञासा र चर्चालाई क्रमशः सँगसँगै लिएर जाने कोसिस गर्नेछु। मचिन राईको ले आफ्नो छोराको विषयमा जिज्ञासा पठाउनु भएको छ। 66 साल 5 महिना 16 गते बिहान 7 बजेर 28 मिनटमा जन्मिएको छोराको बारेमा जिज्ञासा पठाउनु भएको छ। काठमाडौँमा जन्मेका छोरा छन्। मचिन राईजी, तपाईँको छोराको जन्म कन्या लगन र मकर राशिमा भएको छ। तपाईँले पठाएको जन्म विवरण अनुसार 66 साल 5 महिना 16 गते अनुसार जबाट नाम आएको छ। जय प्रसाद, जय बहादुर यस्तै नाम हुन्छ। बुध ग्रह लगनमा बसेको छ, बडो राम्रो भएर बसेको छ। लग्ने लग्नपति बलवान वित बपु केन्द्रे त्रिकोणे शिवम पृच्छा विवाह मान तिलके कुर्यान नृपम तम ध्रुवम भन्ने राम्रो योग परेको छ है। यो राजयोग मानिन्छ त्यसलाई। यसै गरी चन्द्रमा बृहस्पतिले गजकेसरी योग बनाएको छ, यद्यपि राहुसँग सँगै बसेको छ पञ्चमी स्थानमा। मङ्गल ग्रह दशमी स्थानमा बसेको छ, केतु र शुक्र ग्रह एकादश, शनि र सूर्य ग्रह द्वादश। केही केही कुराहरू अलिकति सावधानी पनि अपनाउनु पर्ने कुराहरू देखाइरहेको छ। विशेष गरेर स्वास्थ्यका कुराहरूमा मनोवैज्ञानिक मनसँग र हृदयसँग सम्बन्धित पक्षलाई ग्रहले अलि सावधान भनेको स्थिति देखिएको छ। त्यस हुनाले मचिनजी, तपाईँले त्यो कुरालाई अलिकति ख्याल गर्न पर्ने भयो। हुनलाई अहिले बल्ल 10 वर्षमा पुग्दै गरेको बच्चा छन् छोरा, पछिका दिनहरूमा पनि र अहिले बच्चामा पनि यदा कदा यस्तो समस्याहरू आउने गरेको देखिएको छ के। जस्तो हृदयसँग सम्बन्धित समस्याहरू हुन्छ हैन, बाथ जोरका कुराहरू हुन्छन्, यसै गरी चोटपटक जन्ने कुराहरू हुन्छन्, अलि मनोवैज्ञानिक बाल मनोविज्ञानसँग रिलेटेड समस्याहरू पनि हुने गर्छन्। यस्तो खालको चाहिँ देखिएको छ। यसमा तपाईँले यो कुरालाई बुझ्नुहोला। मैले यति भने अहिले चन्द्रमा महादशा चलिरहेको स्थिति पनि छ र अर्कोतर्फ धान्यका सिद्धि र भ्रामरी आउँदैछ। भर्खर मैले भने चोटपटक जन्ने कुराहरूको कुरा सङ्केत गरेको छु, त्यो विचार गर्नुहोला। छोरालाई साढे साती शनिश्चर पनि चलिरहेको अवस्था छ। बेला बेलामा आकस्मिक बिमारी सिमारी हुने लगायतका कुराहरूको पनि सङ्केत गरेको छ। यो मैले भन्न खोजेको कमजोरी अथवा अलिकति ख्याल गर्न सावधानी अपनाउनु पर्ने कुन कुन विषयमा छ भन्ने कुराको बारेमा त्यो हो। अरू कुरो राम्रो देखिएको छ, जस्तो चन्द्र बृहस्पतिको गजकेसरी योगले राम्रो गराउँछ। छोरालाई जसरी तसरी विशेष गरेर पढाइलाई धेरै जोड दिन पर्यो। जसरी हुन्छ पढाइलाई एकदम उसलाई खुसी बनाउने र पढाइलाई मन गर्ने बनाउनु पर्यो। अहिले त्यसमा तपाईँले ध्यान दिनुहोस्, स्वास्थ्यको पाटोमा ध्यान दिनुहोस्, पढाइको पाटोमा ध्यान दिनुहोस्। पछिको दिन चाहिँ छोराको चाहिँ सुखी दिन छ, राम्रो उन्नति प्रगति गर्ने, कुल दीपक बनेर, कुलभूषण बनेर कुलको इज्जत प्रतिष्ठा एकदम राम्रो बनाउने, चाहिँ कुलको श्रीवृद्धि गर्ने खालको ग्रह छ। बाबुआमाको हकमा भने थोरै अलिअलि सङ्केत छ केही ग्रहको, त्यो बेला मौकामा ग्रहको स्वस्ति शान्तिका कुराहरू अथवा संस्कारका कुराहरू पनि छन्। गणेश मन्दिरको दर्शन गराइदिनु भयो भने राम्रो हुन्छ। यसै पनि शनि महाकालको दर्शन त यो साढे साती चलिरहेको हुनाले गराइदिनुहोस्। यसै गरी देवी मन्दिरहरूको, भगवती मन्दिरहरूको दर्शन पनि राम्रो हुन्छ, त्यसो गर्नुहोला। अझ मैले चाहिँ बाबुआमाको लागि पनि राम्रो होस् भन्ने हिसाबले मङ्गलबारको दिन पारेर गणेश भगवानलाई लड्डु चढाउने, गणेश भगवानको दर्शन गर्ने, गणेश स्तोत्रहरू चाहिँ उसलाई पाठ गर्न लगाउने, पढ्न लगाउने, गणेश मन्त्रहरू बोल्न लगाउने, यस्तो गर्नुभयो भने पनि राम्रो हुने देखिएको छ। अरू कुरा राम्रो छ। यो मैले अलिकति सावधानी अपनाउनु पर्ने विषय कुन कुन छ भने त्यतातिर फोकस गरिदिएको हो। फेरि राम्रा कुराहरू पनि राम्रो छ यो ग्रहको, चाहिँ यसरी बुझ्नुहोला। मचिन राईजी, तपाईँलाई धन्यवाद छ। छोरालाई, तपाईँको छोरालाई शुभ आशीर्वाद छ। दर्शक महानुभावहरू, आउँदा दिनहरूमा फेरि बाँकी चर्चाहरू र यहाँहरूका अन्य जिज्ञासाहरू लिँदै लिँदै जाउँला। आजको समय समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। यहाँहरूले यो कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने यहाँहरूले आफ्नो अथवा जसको बारेमा जिज्ञासा पठाउन खोज्नु भएको छ उसको जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर, साथमा जिज्ञासा पनि लेखेर, आफ्नो परिचय लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा ज्योतिष दीपक गुरु नामको फेसबुक पेजलाई लाइक गरेर त्यो फेसबुक पेजको मेसेन्जर बक्समा गएर म्यासेज पनि छोड्न सक्नुहुनेछ। त दर्शक महानुभाव, प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट भने म यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको दिन शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। यहाँहरूको मन मस्तिष्कमा हरदम हर क्षण सकारात्मक चिन्तनले प्रश्रय पाओस्, सत्कर्मको अभिप्रेरणा जागिरहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।